3 महिना रवि लामिछाने तह लगाउन संसदमा ऊर्जा देखाएको कांग्रेस पछिल्लो एक महिनादेखि लापता छ। कांग्रेसका संसदीय र पार्टी राजनीतिका गतिविधि टर्च बालेर खोज्दा समेत नभेटिने अवस्था बनेको छ। सभापति शेरबहादुर देउवाकै अकर्मण्यताले संसदको सबैभन्दा ठूलो दल भएर पनि सरकारको नेतृत्व कांग्रेसले लिन सकेन। जुन कांग्रेसले सबैभन्दा ठूलो गल्ती गरिसक्दा त्यसबाहेकका गतिविधि पनि सन्तोषजनक छैनन्। वैकल्पिक समीकरण मार्फत सत्तामा फर्किने सबै विकल्प समाप्त भइसकेका छन्। अहिले बजेट वितरणको विषयलाई लिएर सत्तापक्षकै सांसदहरू शीत युद्धको अवस्थामा रहेका बेला यही मौकालाई समेत कांग्रेसले सदुपयोग गर्न सकेको छैन। बरु सहकारी प्रकरणमा छानबिन समिति बनेर आफ्नो सरकार ढाल्ने मुद्दा असफल भएको बुझेको कांग्रेसले गिरिबन्धु जस्ता प्रकरणसँग आफ्नै पार्टीका नेता जोडिएका मुद्दामा सम्झौता गर्दा अहिले राष्ट्रिय राजनीतिमा उसका एजेन्डा नै हराएका छन्। यतिसम्म कि सरकारको नेतृत्व गर्ने वा 2084सम्म प्रतिपक्षमै बस्ने भन्ने बारे समेत पार्टी दोधारमै छ।
नेपाली कांग्रेस संसदभित्र संघीय संसदमा प्रतिपक्षको भूमिकामा बस्छ। हामी 84सम्म अब सरकार बनाउन, सरकार गिराउन कतै आँखा पनि लगाउँदैनौँ, हात पनि लम्काउँदैनौँ। त्यसो यसको जिम्मा लिने कसले हो त? यसको जिम्मा हामीले लिने हो, नेपाली कांग्रेसले लिने हो। हामीभन्दा बाहेक अर्कोले यो मैले अहङ्कारको कुरा गरेको होइन, हामीभन्दा बाहेक अर्कोले जिम्मा लिँदै लिँदैन, यसको उसले जिम्मा लिनै सक्दैन। र हाम्रो चरित्र पनि हो यो, हाम्रो गुण पनि हो, त्यसैले नेपाली कांग्रेस छ।
गत जेठ 26 गते मात्रै पार्टी 2084सम्म प्रतिपक्षमा बस्ने बताएका कांग्रेस महामन्त्री गगन थापाले असार 1 गते चाहिँ अहिलेका समस्या समाधान गर्न कांग्रेसले नेतृत्व लिनुपर्ने बताएका थिए। यसबाहेक पार्टी सांगठनिक रूपमा पनि भत्ताभुङ्ग अवस्थामा छ। दुई दुई महिनामा बस्नुपर्ने केन्द्रीय समिति बैठक 3 महिना बित्दा समेत बस्न सकेको छैन, जसका कारण गत फागुनमा गोदावरीमा बसेको महासमितिले पारित गरेका 4वटा प्रतिवेदन अलपत्र परेका छन्। ती प्रतिवेदनकै कारण कांग्रेसले प्रतिपक्षको बाटो रोज्नु परेको थियो। तर 3 महिनासम्म दराजमा थन्किएका ती फाइलहरूको धुलो टकटक्याउन नसकेको कांग्रेसले परिमार्जनसहित प्रतिवेदन पारित गराउने तयारी बल्ल थालेको छ। त्यसका लागि यही साताभित्र केन्द्रीय कार्य सम्पादन समितिको बैठक डाकेर संशोधनका लागि कार्यदल गठन गर्ने र कार्यदलको सुझावका आधारमा असार अन्तिम साता केन्द्रीय समिति बैठक मार्फत परिमार्जनसहित पारित गर्ने तयारीमा कांग्रेस छ।
कांग्रेस निष्क्रिय छैन, निष्क्रिय भएको पनि छैन। कांग्रेसले प्रतिपक्षमा आए लगत्तै तपाईहरूलाई थाहै छ, लाखौँ जनता ठगिएको विषय, सहकारीको मुद्दा सशक्त रूपमा उठाएर एउटा तार्किक निष्कर्षमा संसदीय छानबिन समिति बन्यो। त्यो कामहरू अगाडि बढ्दैछ र अरू मुद्दाहरू पनि गिरिबन्धु टी स्टेट लगायतका मुद्दाहरू पनि कांग्रेसले सार्वजनिक मञ्चमा संसदमा पनि उठाइरहेको छ। हाम्रा महामन्त्रीहरूले बोलेको कुरा कांग्रेसको पार्टीकै संसदीय दलकै धारणा हो।
पार्टी सभापति शेरबहादुर देउवाले अधिवेशन सम्पन्न भएको 6 महिनाभित्र गठन गर्नुपर्ने विभागहरू 2 वर्षसम्म पनि गठन गर्न सकेका छैनन्। 70 मध्ये 18 विभाग मात्रै गठन भएका छन्। सबैजसो भातृ संस्थाहरू तदर्थ समितिको भरमा चलिरहेका छन्। महाधिवेशन भएको 2 वर्ष बित्दा पनि कोषाध्यक्ष नै मनोनित गरिएको छैन। अर्थात् विधान मिच्ने देउवाको सिलसिला जारी छ। यस्तो अवस्थामा युवा नेतृत्व भएकाले महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाप्रति धेरै नेता कार्यकर्ताले विश्वास पनि गरेका थिए। देउवामाथि दबाव सृजना गर्ने अपेक्षा थियो। इतर पक्ष अहिले यी गतिविधिका सामु रमिते मात्रै बनेको छैन कि इतर पक्षमै आन्तरिक शक्ति सङ्घर्षले देउवालाई थप राहत बनाएको कतिपयको बुझाइ छ। पार्टी विधान अनुसार शेरबहादुर देउवा 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार हुन पाउँदैनन्। त्यसै कारण अहिले संस्थापन र इतर दुवै पक्षका नेता देउवाको उत्तराधिकारी बन्ने प्रयत्नमा देखिएका छन्। यतिसम्म कि पार्टीको दोस्रो महत्त्वपूर्ण जिम्मेवारीमा रहेका उपसभापति द्वय र महामन्त्री गगन थापा, कृष्णप्रसाद सिटौला, शशाङ्क कोइराला, शेखर कोइराला लगायत नेताहरू उत्तराधिकारी बन्ने लाइनमा रहँदा देउवाको अकर्मण्यताको समूह निरीह हुने गरेको चर्चा छ।
अब देउवाजी आउट गोइङ हो। अब गगन, शेखर कोइराला, शशाङ्क कोइराला, प्रकाश भनेको सभापतिको उम्मेदवारहरू हुन्। अब त्यो कांग्रेसको भोटबाट जित्नु पर्यो अनि देउवालाई इन्गेज गर्न प्रयत्न गरेको हुनसक्छ होइन। अब अलिकति देउवा निर्णायक चाहिँ हुन् त्यो सन्दर्भमा। अब भोलि कस्तो खालको समीकरण बन्छ, के हुन्छ। अब हिजो कुनै बेला चाहिँ शेखर देउवा मिले मिले भन्ने सुन्थेँ, अब फेरि गगन नजिकै भन्ने सुन्छु भनेपछि गगन थापा सभापति उठ्छन्, शेखर कोइराला सभापति उठ्छन्। अब हेरौँ न चाहिँ देउवाको रोल कसलाई हुन्छ।
एकातिर पार्टी गतिविधि नै सक्रिय नहुँदा कैयन नेता कार्यकर्ता जिम्मेवारीविहीन बनेका छन्। अर्कोतर्फ संसदीय राजनीति समेत कमजोर बन्दा कांग्रेसले आफ्नै भएको शक्ति समेत क्षीण गराउँदै लगिरहेको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।